भूमिहीन दलित र सुकुम्बासीको मुहारमा खुसी छाएको छ। भूमि समस्या समाधान आयोग बर्दियाले जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरणको सुरुवात गरेसँगै उनीहरूको मुहारमा खुसी छाएको छ। जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरणको सुरुवातको दिन गुलरिया नगरपालिका वडा नम्बर 4 कैलाश नगरका 40 जना र बाँसगढी नगरपालिका वडा नम्बर 4 पहाडीपुरका 13 जना गरी 53 जना भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले पूर्जा प्राप्त गरेका छन्।
51 सालबाट बसेकामा हामीहरू र भर्खरै लाल पूर्जा पाइयो। धेरै खुसी छ। अब के गरौँ जस्तो भयो भने खुसी हुनै पर्यो।
2024 सालदेखि बसेको सर। जग्गा अहिले मेरो 3 कट्ठा हो। 3 कट्ठा जग्गा पाएँ। अहिले 24 सालदेखि अहिलेसम्म कुर्दा कुर्दा अहिले हाम्रो प्रतिनिधिहरू राम्रो हुनाले हामीले मनको जस्तो गर्न पाइयो भनौँ न।
आफू बसेको जमिन अथवा चाहिँ अहिलेसम्म आफ्नो नाममा, आफ्नो परिवारका नाममा जग्गा धनीका रूपमा अहिलेसम्म आफूलाई उब्जाउन पनि नसकिरहेका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आज यहाँ चाहिँ जुन किसिमले चाहिँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छौँ। भूमि समस्या समाधान आयोग बर्दियाका तर्फबाट यहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ।
बर्दियामा पूर्जा प्राप्तिको लागि 45,000को हाराहारीमा आवेदन परेको छ। कानुनी कठिनाईको कारण आयोगले भने जति काम गर्न सकेको छैन। लाल पूर्जा वितरण कार्यमा डिभिजन वन कार्यालयले पनि बाधा पुर्याएको गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवले बताए।
यहाँका सुकुम्बासीले 40 जनाले व्यक्तिले आज लाल पूर्जा प्राप्त गरेको अवस्था छ। यसमा म आयोगका अध्यक्ष लगायत पुरै टिम, सदस्य सचिव लगायत पुरै टिमलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको जुन मेहनत, जुन काम मैले हेरेको छु, एकदमै सराहनीय काम उहाँहरूले गर्नुभएको छ। म उहाँहरूलाई, यो टिमलाई, सम्पूर्णजनालाई गुलरिया नगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
बर्दियामा पूर्जाको लागि ठूलो संख्यामा आवेदन परेको र मापदण्ड पूरा गरेर मात्रै वितरण गर्ने भएकाले आयोगलाई पूर्जा वितरणमा भने कठिनाई भइरहेको छ।